आयो आयो माछा आयो र त के हो भाइ यस्तो मन माछा अनि परे रहेछ त थाहै नपाउने यार तिमी।
थाहै पाएन कि।
ल हाम्रो माछा चाहिँ यही हो, खै ल्याउ त यता यस्तरी देखाऊ। हाम्रो माछा चाहिँ यही हो कि छ यार, 1.5 किलो जति त। After 2 month of gap I started riding the bike है गाइज। 2 महिनापछि बाइक चलाइरहेको छु यार मैले। यो क्लच हान्दा हान्दा हात दुख्यो यार अहिले त। यो ठाउँ त म पहिला नै आएको होइन, यस्तो फेरि त्यति बेला चाहिँ म उता क्रसरको बाटो आएको, म र लप्पे आएको त्यति बेला चाहिँ।
उता उकाली अब।
यो ठाउँ थाहा पाएको थिएँ मैले पहिले। ल उमेश भाइले माछा पारे जस्तो छ, बेर बेर एकदम फास्ट नि बेर्न हुन्न क्या। आयो आयो माछा आयो भन्दै थियो नि। ए खोइ उमेश भाइको अनुहार यता हेर त, के हो भाइ यस्तो मन त पछि हानेर यार, हान्न सिकाइदिएको भाइलाई यार, फर्स्टमै निकालिदिएर।
फर्स्टमै।
ल ल सही सही
एउटा प्लास्टिक छैन है।
छ मेरो झोलामा हेर त,
फर्स्ट लडमै पऱ्यो।
मेरो नि परेर बसेको हुनसक्छ है फेरि। यो माछालाई म्यानेज गर है, म यो अड्के के अझसम्म निक्लेन यार, माछाले ठुङ्गेर निकाल्छ कि भनेको। ए उहाँ केटाले माछा पारेको थियो, खासाले बल्ल बल्ल पारिरहेको थियो, फुस्काइदिइरहेको माछा फेरि। यो ट्रकभन्दा अलिक तलतिर टर्निङ छ हो, त्यहाँनिर हामीले माछा पारेको थियो पहिला चाहिँ। त्यति बेलाको भिडियो पनि छ युट्युबमा गाइज, हेर्नु होला। अर्को भनेको यहाँ माथि यो मेन ठाउँ भनेको त्यहाँ चाहिँ अब 3जना ग्रुप छ के अरे, अब उनीहरूले मार्दैछ। अघिसम्म कस्तो शीतल थियो है, अहिले घाम लाएर माटो छाता ओढ्दै। यहाँ त गोरो मान्छे नि कालो हुन्छ क्या यस्तो मान्छे त है।
रातो कालो।
तनाव हुन्छ तनाव। अनि किन हो र नठुङ्ने हाम्रो भने। खोइल्याउ त, खोइल्याउ न, उतै तल जाने।
के अर्को के गर्ने हो? तल जानु त माछा छ है भित्रै भित्रै तानेको
अँ होइन, मैले परेकै देखेको थिएँ, फेरि यता परे यता पर्ने उता नि पर्ने होला फेरि यार। माछा अनि परे रहेछ त थाहै नपाउने यार तिमी।
थाहै पाएन कि। लुई लुई आएको थियो, सिसा नि यत्रो छ हेर्नु न यहाँ।
सिसाले धेरै वेट पारेको,
माछा उता
बल्छी भन्ने चिजै त्यही हो कि कामै, बाहिरबाट उन्ने नि भयो नि भित्रबाट उन्ने नि त्यही।
बाहिरबाट। ल आधा किलो क्रस भयो है।
अँ ठ्याक्कै आधा किलो जस्तै छ होला।
दुई चारवटा थप्यो भने त 1 किलो हुन्छ त हो।
ए एउटा आकाशको तातो है, एउटा आगोको तातो। अब तर यो भाँडो चाहिँ सहिल्या चाहिँ जे होस् काठको उस भएको बिँड भएको तात्तिन्न नि त त्यो। उहाँ अविरल भाइ लुक्दैछ शीतल खोज्दै, शीतल पर्ने होइन होइन हो त्यहाँ पनि सुत के त्यहाँ यस्तोमा यस्तोमा।
यो रड पनि त्यो
अँ फेरि गुल्टी चाहिँ पानीमै पुग्ला फेरि। मासु चाहिँ मासु के भयो त नि, चुलोमा पऱ्यो सिधै मासु झ्यामझ्याम यसरी सुतेर यसरी देऊ न हातले। मासु पाक्दैछ केटा हो,
भिडियो
चुपचाप लाग्यो तिनजना नै लपाक लुपुक खाइदिने थियो क्या।
मैले मारेको
के
भिडियो क्या मैले मारेको।
ए छ मेरोमा,
अँ सिँगै त हाल्ने
यसै काटेन चिरा पारेन,
ए मासु
चिरा पाऱ्यो भने अलिअलि पिरो जान्थ्यो होला नि त।
चिरा पारेको छु।
ए ए म फेरि राइटी परेँ रेफ्रीहरूले। पावरै लान त, पावर लान यार। लभली सर्ट है गाइज।
हेर्नु
यताबाट ल्याउनु फेरि अलि खस्ला फेरि।
खस्दैन खस्दैन।
है ढुङ्गा खस्यो, ढुङ्गा खस्यो गाइज।
माथिबाट है, माथिबाट है, रोहिले भाले निकालेर
है लभले है त्यता फेरि धन्न
सल्यात सल्यात परेर रहेछ नि त त्यो पनि।
साइज लभली साइज रहेछ।
साइजकै हो नि त। माथिबाट माथिबाट बोनी गऱ्यो बुढोले जे होस्।
थम्बनेल खिच्ने हो क्या, थम्बनेल होइन उसको अहिले त्यहाँ फोटो खिच्ने
थम्बनेल ठ्याक्क
ल guys, welcome to Amit Gurung vlogs के अरे हाई नेपाल।
हाई नेपाल
टक्क हामी चाहिँ यहाँ पसिना काडी काडी
ए केटाले
घाममा बसी बसी होइन फिसिङ चाहिँ अमित दाई, खासा दाई, विशाल दाई अनि
पो माथि नि 4 किलो नगरेर रहेछ रन्डीको।
घाँसमा छ अनि यता खाना
यहाँ चाहिँ अब खाजा छ के अरे एकछिनपछि अब के हुन्छ हेरौँला। अनि कसम
सनसेट दामी देखिन्छ नि हजुरहरूले यहाँबाट। यहाँ हेरेर पनि ठ्याक्कै हिमाल जस्तो देखिन्छ, ऊ त्यो हिमाल जस्तो देखिन्छ, अनि ठ्याक्कै तलको सनसेट देखिन्छ क्या।
यो कुरा सत्य हो कि के हो?
कमेन्ट गरौँ है गाइज।
कमेन्ट, ल कमेन्टमा ओपन the chat. OP Umesh,
खोइ त नि केटा न केटाहरूले पारे जम्बो न मैले पारे न त भर्खर बोनीमा पऱ्यो।
ओपी छ के
बोनीमा
बोनी त भयो झन्।
बोनी त राम्रै गरेको हो मैले।
रिक्याप हान्ने किन बोरा
त्यो आँप छ होला है।
एकछिन है, बोराभरि आँप छ खास छ। लौ लौ उमेश भाइ, होइन कहाँ छ ध्यान भन्न खोजेको तिमीलाई चाहिँ।
परेको त
खासलाई यता हानिसक्यो। ओ अविरल भाइ नुनसुन लाखा फेरि रि हो के, रिटेक हो के?
एकदम
खासा लाखा है नुन होइन के छ, सोल्टीलाई लाखा होला नि सबै कुरा।
एकदम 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 ठिक छ।
होइन खिच्ने विषय छ। ल माछा नि पऱ्यो है अहिले फेरि अन the way खाँदा खाँदै खाँदा खाँदा चाहिँ थाप्ने मान्छेले थाहा नपाएको, उता साइडको मान्छेले थाहा पाइराखेको फेरि।
खाँदा खाँदै झट्टै निकाल्नु लाग्यो।
खाने बेला आनन्दले खाने भनेर हो क्या।
यो रोडमा खुबै पऱ्यो आज।
अँ खोइ कस्तो कोप्पे छ, मिठै कोप्पे रहेछ हौ।
मिठै कोप्पे रहेछ, मुखै च्यात्तिनु भयो, भाले रहेछ, मालै फाल्यो अरे।
ए त्यसले झार्यो खानेकुरातिर पर्ला।
मालै फाल्यो अरे।
अनि केटाहरू यार
यस्तो खटेको भाले यस्तो हुन्छ केटा हेर,
होइन यिनीहरूले पनि देखेर रहेछ, यिनीहरूले पनि देखेर रहेछ के भन्छ त, सेतो सेतो चिप्लो चिप्लो थियो अरे अघि नै
खटेको भाले हेर यस्तो हुन्छ।
अब खानुहुन्छ आँप कसैले?
सोद्धा भयो। मलाई त
अब मिसाले आँप खानुहुन्छ?
सोल्टी खानुहुन्छ आप?
खान्छ त आँप खानुहुन्छ?
मैले त अघि नै खाइसकेको क्या केटाहरू,
एउटा पिस राइस।
केटाले खाऊ के। मेरो नि यहाँ छ खाजा केटा हो। खास्दाखेरि यस्तो क्या, खाने बेला नो डिस्टर्बेन्स हो क्या, आनन्दले खाने हो क्या। यस्तो छ है हाम्रो केटाहरू, फेरि बानी चाहिँ यस्तो छ केटा हो। कत्रो हेरौँ न त पहिला,
मनी शान्ति न, मनी शान्ति न फिसरम्यानै हो नि।
अरे अरे के खेलेको? अरे
मनी शान्ति न फिसरम्यानै हो नि, कहाँ छोड्छु र?
डेन्जर उन्ने रहेछ, साइजको पऱ्यो।
साइजको आएर होइन
यता देखाउ न, यता देखाउ भयो, थम्बनेल राख्नु परेन भनेको। यसरी उचाल न,
भनेको होइन, एक पाउभन्दा माथि
खोइ देखाउ त, मुखमा समात अनि उस गरेर देखाउ न, हो त्यस्तो गरेर। अनि पुच्छरमा समात, पुच्छरमा समात न, ह्यात त्यस्तो गरेर हुन्छ।
छोडिदिनु, छोडिदिनु, समात्नु कि समात्नु।
अनि त्यही भन्न झन् पुच्छरमा पनि समात भनेको। अलि नजिक ल्याउन यता, यत्रो माछा पऱ्यो यहाँ खाजा खाँदा खाँदा। ल
खाजा खाएको त थिएन नि त।
म त है त्यो सानो माछा फुस्किँदा पो हाँसो लाग्यो क्या, वहाँबाट हेरेको है, विशालले छाता ओढेर बस्यो है, पहिला खासाले यता निकाल्यो अनि यता अविरललाई दियो, अनि छातामाथि प्ल्याट प्लुट गरेर उफ्रिँदै गएर पानीमा पुगिदिइरहेको कि। त्यस्तो नि हुन्छ यार केटाले माछा समात्नै जानेन भनेर बसेको नि उता। ए अब केटाहरू हगायो के अरे, दिनभरिको घाम खायो, अब यहाँ निन्द्रा लाग्नु लाग्यो केटाहरूलाई।
Sorry, babe.
सुई सुई ल है, हानेर राखेको बल्ल माछा परेछ, मिठो हुने छ यसको नि। खासा लौ त माछा हाल, यत्रो छ है माछा, यत्रो ठिक्क साइजको छ, not too big not too small.
Medium size. ए नचिप्लिन हो, कति चिप्लो माछालाई मेरो हातमा काँडा गार्ला फेरि।
सब जिउँदै छ। ए कस्तो उठ्दै क्या।
ए
कपडामा उन्यो, कपडामा उन्यो।
ल ल ल ल
ल ल ल ल रे भालेको चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ है, यस्तो भालेको यी यस्तो गर्छ, यहाँ उसबाट यस्तो निक्लिन्छ। लौ
साह्रो छ त मलाई। हेर्नु
परेको यता ल्याऊ।
ल
आन्ध्रै मिलेको थिएन यार, त्यसै बारे यता ल्याऊ के, उता ल्याऊ, उता ल्याऊ, यता ल्याऊ।
ओए कहाँ क्यार्छ अरे भाइले यार।
आइए लल्ला रहेछ यार माछा आन्द्रा नि खोस्टा थियो यार,
लौ अटाउन त्यहाँ
आन्द्रा नि उस गरेको थिएन कि बुढो।
अनुहारमा प्ल्याट प्ल्याट हाल्ला माछा ल्याएर उमेश भाइले त यार यहीँ आँखासँग पानी छिर्केको त्यसको यार।
ए ल अन्त निकाल्नु, घाँटीसम्म पुगेको के।
निकाल निकाल,
गुलुक्कै निलिएछ।
त्यो पनि भाले, यसले नि माल छोडिदियो।
माल छोडिदियो लास्ट टाइम मुनु एक माल झार कस्तो लभली भयो, म फर्स्ट भएँ ल है।
मालसाल छोडिदेऊ त्यो निकाल निकाल।
फेरि एक त हान्नुपर्छ है हेर्नु त मैले कति टाढा हान्ने कस्तो पऱ्यो
उहाँ पारिहाल्यो त, पारिरहेछ माछा।
ल फेरि पार्दिउँ, ह्याट्रिक हान्नु पऱ्यो।
यो त नमर्दासम्म ननिस्किने गरी परेको रहेछ यार।
पार्दै
हेर न यहाँ कति छोडेछ मालले।
म त पऱ्यो जस्तो लाग्थ्यो कि अघिबाट हानिरहेको थिएँ त, अनि कि हावाले हो कि केले हो भने तानिदिएको लाग्छ पऱ्यो। ए आँखै साइडबाट निस्केछ त्यो, आँखा साइडबाट निस्क्यो।
होइन घाँटीमा यहाँ छ नि। खै कैँची खोइ के
कैँची यहीँ हो, त्यहीँ झोलामा छ त्यो भित्रभित्र
भित्र
मेरो हातको त
दिनभरि खेलाउँदा खेलाउँदा वाट्ट प्याट्ट
आउँछ हामीलाई
फेरि पारिदियो
चागे यता यता ल लाइक लाइक
फेरि पारिदियो त।
ओपन the chat है भाइ, ह्यासट्याग लगा दो है, ह्यासट्याग ह्यासट्याग
उमेश भाइले, यहाँ पारिसक्यो फेरि।
हाने हाने हाने
ह्यासट्याग। अघि भनिरहेको थिएँ क्या, पऱ्यो रहेछ क्या, फेरि हान्नु होला,
फेरि हान्नु होला। ए मान्छे पारी खेलेर रहेछ क्या अहिले माछा माथि।
पारी पारी हान्नु त परेछ नि दुई लडमै दुई।
हाम्रो यता हानेको पर्दै परेन आज।
ल केटा यो आन्द्रा हालिदिनु तपाईँले।
फेरि हालिदिनु त ल अलिकति
यहाँ हात धोइसकेँ मैले। हाल न हाल, सिक्न पर्छ के,
ल दिनु ल माथि
ओ रत्न नगर माछा च्याप्प है फेरि।
सिक्न पर्छ के उसाल्नु। ओ फुस्क्यो फुस्क्यो।
टाटा बाई बाई भइदियो
दिनु त आन्द्रा
अँ अघि त त्यो सानो माछा
फेरि।
खैदिनु म हालिदिन्छु।
गएको ऊ यहाँ छ कि, आऊ न यहाँ छ।
हालिदिनु हालिदिनु हालेकै यहाँसम्म त
पोज देऊ ल उमेश भाइ, केही न केही पोज देऊ यता फर्केर। अँ केमा राख्ने? वालपेपर, वालपेपर हो क्या?
भोलिबाट सधैँ माछा मार्न जाऊँ होला नि केटाले फेरि यार।
सामानहरू थन्कामा के एउटा छाता साता झोलामा हाले हुन्छ।
गर्नु त हालौँ त
अलि भरे अनि अँधेरो भइसक्यो अनि कता न कता हुन्छ फेरि।
यही बेला हो, अहिले नै हो। त्यो रड कसकोमा हालौँ?
पानी खानु पऱ्यो पानी। बोतल त खाली राख्ने कुरो, खाली बनाउनु।
रड मेरोमा हालौँ ल अब।
अँ त्योमा हाले हुन्छ। ल भयो, माछा निकाल्नु। ल अब आजको लागि एन्डिङ भयो। माछा नि हल्का फुल्का पऱ्यो।
गाँठो निकाल्नु पर्ने हो।
गाँठो त फुकाउनु पर्छ गाँठो त। ल हाम्रो माछा चाहिँ यही हो। खै ल्याउ त यता यस्तरी देखाऊ। हाम्रो माछा चाहिँ यही हो। यी छ यार 1.5 किलो जति त। ओहो चलेको हेर त माटो पनि। हेट हेट हेट।
धेरै धेरै ए यहाँ माथि
हो यार यो माछा यो ठुलो त छ क्या हो यार।
छ कि 390 80 त
त्यो त 350 380 त्यस्तै जस्तो छ होला जस्तो लाग्यो अहिले यसो हेर्दा त।
होइन न कम हो। ए
होइन यो त निस्किन्छ कि माछा, यो अघि नै हो कि यस्तो निस्किनु लाग्यो त। खोइ को पारेको यसलाई केहीले।
ए निस्किन निस्किन अड्किन्छ।
खासा पसिनै पसिना हो त खासा त।
दुईवटा हातले चल्न सक्यो भने 1.5 किलो।
ल ल ल, जोडे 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 आफ्नो आफ्नो।
ल भन कति हो, कति छ?
मैले 2 किलो हल्का कम।
2 किलो हल्का कम
2 किलो हल्का।
ल उमेश 950 अनि 900 भनिदिनु न।
भनेको 950। ए 900।
त्यो एउटा उसले झोला पनि छ कि
त्यो चाहिँ झोला के हो भने
अनि त्यही के हुन्न, जे भए पनि यति सबै अनुमान के।
त्यसमा जो जोखिदिउँला नि झोलासँग होइन अहिले।
झोला त केही नै छ र, 100 ग्राम नि छैन होला।
हजुर झोलासँग जोखिदिउँला नि।
2 किलो जति त छ त्यो, 2 किलो माथि, 100 200 ग्राम लगभग, 100को बिच, 2 किलो 2100 लगभग,
भन न तिमीले। 2100 ग्राम।
2100
2100 ग्राम,
2100 भनेको 2 किलो 100 ग्राम।
100 ग्राम जति
100 ग्राम भयो।
ठुलो भयो ल।
तिनको ए एक पो भन्दैन।
एक पाउ भन्दै ल त अविरल भाइले
मलाई नाप्नै आउनु
भन न यसो अन्दाज।
अन्दाज गर न,
होइन, त्यस्तै 2 किलो 200 ग्राम।
200 ल है, अब 200 माथि है ल।
ल 200 ग्राम ल।
म पनि त्यही हो, सेम हो क्या हामी त।
ल ल 2200 2200 है त ल दुईजना।
भनेको होइन, विशालले यत्तिको गफ हान्यो भने एउटै माछा 1.5 किलो भनेर लगाइदिएर।
भन्ने
ओए खास त के चाहिँ।
खै खै छोरी, ठुलो हेरौँ न, ठुलो होइन यी सानो खै ठुलै बालु अनि सोधिने नि।
अँ त्यो अलि साइज त्यो चाहिँ अलि ठुलो रहेछ।
1 किलो ओभर छ नि।
त्यसै 1.5 किलो भनेर लगाइदिएर विशालले। ल जाऊँ।
यसो गफ त दिनै पऱ्यो। ल केटाहरू, अब माछा नदेखाएसम्म आउनै खोज्दैन नि तल।
ठुलो ठुलो कति ग्रामको?
ठुलो ठुलो कति ग्रामको? मैले कति 280 भनेको ग्राममा।
जोख्ने त
ठुलो जग्गा त 350
ठुलो ठुलो जोखा एकचोटि।
ल, त्यही बाहिर देख्यो भने बाहिर देख्यो।
कति रहेछ? 1600 होइन? 2 किलो पनि छैन है केटा। मैले 1.5 किलो जति होला भन्थेँ, केटाले बढाइ चढाइ भन्न लाएर हो।
सातवटा मात्रै छ।
ल उमेश भाइ कसको मिल्दो रहेछ? सबको अनुहार देखाउनु त को कोले कति भनेको नि त।
ल यति जोख्दैन, फोहोर होला नि, फोहोर हुन्छ होला।
अँ के नि अँ त नि फेरि फोहोर हुन्छ होला।
यो झिकिदिनु त प्लास्टिक।
कुन दिन लाग्छ र बट्टा? एक बट्टा कुन दिन लाग्छ?
हो त म हाला अनि जसमा मेरो 280 है, 280 ग्राम।
ल यी 445।
ओए 445 रहेछ यता।
केटाहरू के
कुनै पुग्दै पुग्दैन, कुनै बढी।
को कोले कति भन्थ्यो?
धेरै।
मैले भन्थेन 480 भनेको।
कति भन्थ्यो रे तिमीले? 480। अँ त नि कति 35कै फरक पऱ्यो त अनि।
राखिदिनु
कति भनेको अरे तिमीले?
मैले 380 90तिर भन्थेँ।
380 90।
अब
कति भनेको अरे अविरल भाइले?
315।
215 अरे। हजुर
315।
315।
315। 445 रहेछ।
अनि
त्यो सबैको फेल खायो नि।
तर मेरोमा हल्का धेरै थियो, मैले 380 भन्थेँ।
मेरो 350, 350 400 त मैले भनेको।
राम्रो।